यस्तो गर्यो अनि यो यहाँ यसरी लगाइदियो। यो सिमल तरुल चाहिँ यसरी रोपिन्छ। अहिले बाँझो चाहिँ एकमा हालेर गरेको, गियर एक गियरमा। अब यसलाई दोहोऱ्याउँदा चाहिँ दुई गियरमा हालेर फर यो चाहिँ यसरी तरुल रोप्यो। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु। स्वदेश तथा विदेशदेखि मलाई हेरिराख्नुहुने सम्पूर्ण मित्रजन आफन्तजनहरूको चाहिँ शुभ दिन रहोस्, सुखमय रहोस् भन्दै आजको भ्लग मैले सुरुवात गरिसकेको छु है साथीहरू। र आज चाहिँ म यो ट्र्याक्टर लिएर आएको छु यो बारी जोत्नुलाई। बारी यस्तो छ, पुरै हरियो है। अस्ति पन्साएको अब पानी परेर सबै फेरि झार उम्रियो र पनि अब धेरै लामो चाहिँ भएको छैन, यतिको चाहिँ जोतिन्छ होला भनेर मैले ट्र्याक्टर लिएर आएको छु है। अरूको त अब सबैको मकै छरिसक्यो होइन, धमाधम छरबताउ गर्ने बेला भयो अनि म पनि आएको छु र आज यो जोत्नु पर्यो भनेको। अस्ति अस्ति चाहिँ पानी धेर परेर चाहिँ अलिक गिलो थियो क्या, गिलो भयो भने यो ट्र्याक्टरमा चाहिँ यो फालीमा पुरै टालिएर लुम्सो हुन्छ क्या, लुम्सो हुन्छ। अनि त्यस कारणले गर्दा नजोतिकन अब चाहिँ यो 2-3 दिन घाम लाग्यो, अहिले चाहिँ ठिक्क अब भएको छ यतिको र यतिको भएको छ र म चाहिँ अब जोत्नु भनेर आइसकेको छु र म जोत्छु साथीहरू। साथीहरू, एक सरो बाँझो जोतिसकेँ मैले। अब एकछिन रेस्ट गर्छु अनि यसलाई एकचोटि सर्र दोहोऱ्याउँछु। मैले यो ठुलो गरा थियो, यसलाई चाहिँ सर्र बाँझो जोतिसकेँ मैले। जे होस् खासै यो झारले पनि असर गरेन, झार त्यति लामो थिएन, छोटो छोटै थियो। त्यो फालीमा लुँडी पनि परेन, बेरिएन भनौँ न, लुम्सो बसेन, ठिकै भयो यत्तिको। अब म एकछिन रेस्ट गर्छु अनि त्यहाँदेखि चाहिँ फेरि यसलाई चाहिँ दोहोऱ्याउँछु। फर्र दुईमा हालेर गर्ने, यो जोत्दा अहिले बाँझो चाहिँ एकमा हालेर गरेको, गियर एक गियरमा। अब यसलाई दोहोऱ्याउँदा चाहिँ दुई गियरमा हालेर फर्र फिट्छु, फिटेर अनि सकिन्छ। अनि खाना खानु जान्छु अनि त्यहाँदेखि दिउँसो आएर गर्छु साथीहरू। यहाँ अर्को गरा नि मैले यो जोतिसकेको थिएँ अघि नै, भिडियो स्टार्ट गर्नुभन्दा नि अगाडि मैले यो जोतिसकेको है। यो पनि त्यस्तै थियो, हरियै झार थियो। अहिले अब जोतेपछि यो घाम लाग्यो, घामले ओइलाएर झारहरू एउटै केही देख्दैन। यसले फिटेर, त्यो ट्र्याक्टरले फिटेर पुरा झारहरू पनि चटचट चुडाएर कोही भित्र गाडिदिन्छ, कोही बाहिर निस्केको घामले ओइलाएर चाहिँ सट्ट हुन्छ। ओह अब 11 बजे चाहिँ घर जान्छु। बिहान खाजा खाएर आएकोले ढुक्क छ। ढुक्क भन्दा नि अब चाहिँ सुरु भइसक्यो, भोक लाग्न थाल्यो। यति जोत्दाखेरि बिहानको अन्डा रोल सकियो। खानु पनि के के खाएँ, कफी है, कफीसँग 3टा निम्की बिस्कुट खाएँ। अनि तल आमाहरूकोमा थियो ट्र्याक्टर, ट्र्याक्टर लिएर आएपछि फेरि अन्डा रोल बनाइदिएछ। 3टा रोटीमा अन्डा ड्याममा हालेर गोलो बनाएर कागजले बेरेर दिएको थियो। गम गम खाएँ। अनि त्यहाँदेखि चाहिँ ट्र्याक्टर लिएर आएर जोत्नु थालेको। ढुक्कले जोतेँ। यति जोतेपछि चाहिँ अब त्यो अन्डा रोल पनि सकिएछ, निम्की बिस्कुट पनि सकिएछ। तर अब दोहोऱ्याउनु त एकैछिनमा हुन्छ, यो 15-20 मिनटमा फाँक हुन्छ। त्यहाँदेखि फेरि कालीमाउलाई यति यति घाँस काट्छु अनि जान्छु, अनि दिउँसो मात्रै आउँछु है साथीहरू। उफ, मैले अर्को चास पनि दोहोऱ्याइसकेँ है साथीहरू। अब अहिलेलाई चाहिँ यति नै। अब 11 पनि बज्नु आँट्यो, 11 पनि बज्नु आँट्यो। अब दिउँसो आएर मात्रै फेरि जोत्ने। यतापट्टि छ, अनि यो तल्लो गरा पनि छ, तल्लो गरा छ, अझै 3 गरा छ यता। अनि यसकै एक फोक्टा छ यहाँ। अस्ति यहाँ आलु रोपेको थियो, यहाँ त पुरै यस्तो झार छ। अब यसलाई चाहिँ भरे पुरै सिक्कलले फाँड्छु, फाँडेर अनि अलिक ओइलिएपछि अनि यसलाई जोत्छु के कस्तो हुन्छ। अनि यो तल्लो गरा छ यति। र साथीहरू अब म घरतिर जान्छु। हामी चाहिँ खाना खाएर अब अहिले आयौँ है। खाना खाएर आराम गरेर दिउँसो आएको। अब चाहिँ यो सिक्कलले फाँड्छु, सिक्कलले फाँडेर अनि जोत्नु पऱ्यो। यहाँ चाहिँ अदुवा रोप्ने भनेको रहेछ। मैले बिहान जोतिनँ यो, म त त्यसमा रोप्ने होला भनेको त यसमा रोप्ने रहेछ। अब यसलाई फेरि जोत्ने अनि मल लाउनु भ्यायो भने मल पनि लाउने। र अब म चाहिँ यसलाई फाँड्नु सुरु गर्छु। पुरै टन्टलापुर घाम छ। अब म चाहिँ यो फाँड्छु। बिहानै फाँडिराखेको भए ओइलिन्थ्यो क्या र अलिक। अब मैले जोतिसकेँ, यो फाँडेर पनि सट्ट जोतेँ, यस्तो भयो।
हरियो छ। अनि यता घरको मान्छे चाहिँ सिमल तरुल रोप्दैछ, यहाँ टुक्राउँदै। यो चाहिँ यसरी तरुल रोप्यो, यसरी छ। मैले यहाँ रोप्दैछु। यस्तो गर्यो अनि यो यहाँ यसरी लगाइदियो। यो सिमल तरुल चाहिँ यसरी रोपिन्छ है। हामी चाहिँ होइन यसरी रोप्छौँ। अब तपाईँहरू कसरी रोप्नुहुन्छ ठाउँ अनुसारको हुन्छ रोपाइ, आफ्नो आफ्नो तरिका। हामी चाहिँ यसो गर्छौँ, यसो लायो अनि यसरी। अनि यो तल्लो गरा पनि सिमल तरुल नै यसपालि यी बिउहरू यसरी टक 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 राखिएको छ। ऊ यो तल्लो छेउ अनि यता यसरी सिमल तरुल पनि रोपिसक्यौँ। अनि अब अदुवा चाहिँ भोलि मात्रै रोप्ने पर्यो, आज भ्याइएन। अनि मेरो घरको मान्छे चाहिँ अलि अगाडि गइसक्यो, ऊ चाहिँ अब सुँगुर कुखुराको फेरि चारो थन्कमन्को गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो बाख्रालाई एक मुठा घाँस लिएर आएँ र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु र मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण मेरो मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। ओके, बाई बाई साथीहरू, बाई बाई।